हाँस न।
भाइरल गरिदिनु लाग्यो क्या।
सर, यसको नाम के हो भनिदिनु त?
बटुक।
बटुक चाख्दैछौँ होइन त?
प्राय यो काठमाडौँमा मैले देख्दैन। एकदम मिठो नि, काठमाडौँवासीहरूले रोजहरू चाहे मजाले।
ल भाइ, खाने भए खाऊ है, मैले जुत्ता हालेको छैन ल।
हुन्छ।
खाँदा हुन्छ। यसको नाम चाहिँ चुकौनी।
ल, खाने रहेछ फेरि।
हो।
खाऊ।
यता बसेर हेर न। बहिनी चाहिँ आफैलाई बहिनीलाई।
ल के भन्ने हो भन।
हामीलाई चाहिँ अलिक थकाइ लागेर, यो चाहिँ रानी महल भएन, हामीलाई चाहिँ थकाइ लागेर, त्यही भएर हामी माथि जान भयो नि त। ल भन अब त।
अनि भाइ के भन्ने? अनि के भन्ने?
यो महल किन बनाएको?
यो राजाले आफ्नो के अरे श्रीमतीको सम्झनामा बनाएको,
के को लागि बनाएको? श्रीमतीको सम्झनामा
वाइफको सम्झनामा बनाएको रानी महल हो यो।
भनेको राजाले नेपालको सम्झना आएन।
आएन।
यस्तो हेर्नु त सर, यस्तो राजा
होइन,
श्रीमतीको सम्झनामा 5-6 करोड उडाइदियो, अनि नेपालको सम्झनामा 1 करोड
कहाँ 5-6 करोड? यो त 5-6 करोड बन्दैन नि।
कतिमा हो?
कति कति यो थुप्रै लाग्छ होला हौ, 50-60 करोड।
अरब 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 हो, 50-60 करोड। अनि नेपालको सम्झनामा
अनि हाम्रो सानो अनि अर्को भाइ के भन्ने?
भनिदिनु न हाम्रो होटेल कता हो?
किन थके लाग्यो?
लास्टै निदो लाग्यो।
पख न, हामी अब एकछिन हो, अनि यहाँबाट हामी त्यो के अरे रिडी भन्ने ठाउँमा जान्छौँ। अनि त्यहाँनिर जब अब हामी 2 घन्टा पुग्छौँ, 2 घन्टा पुगेपछि मस्त खाना खाने अनि रेस्ट गर्ने, अनि जति सुते नि सुत्ने। राति सुतेन हिजो? राति सुतेन कि रातभरि हल्ला गर्दै बस्यो होला?
सुते। सुते तर पनि होइन, सुते हामी त्यत्रो।
हो।
अनि त्यही माथि कस्तो अल्छी लागिरहेको कि भ्याएको सुतेदेखि त्यो बक्स।
ए ल ठिक छ।
आज त तरी अडियो भने किन डरायो?
अनि अरू केही भन्नु छ?
छैन।
ल
यो कलर गर्नु अगर यति करोड उडाइदियो त कलर गर्नु थिएन।
अँ कलर गर्ने बेला भएको छ, गर्ने बेला भयो, अब खोइ गर्ला नि।
कलर गर्नुपर्छ यो हाम्रो सूचना हो।
हो नि।
रानीले त घर राम्रो बनाउनु पर्छ, तर पनि रानी।
कस्तो रहेछ सर मासतिर?
मास्ति जस पुरानो उसलाई हाम्रो खड्क शमशेरले गराउनु भएको रहेछ।
हजुर हजुर
जस राम्रै छ होइन, पुरानो वस्तुकोलाई हेरेर पहिला पुरानोको हेर्दा अलि लोप हुन गइरहेछ नि त जता नि, यसो संरक्षण गरेर राखेको रहेछ।
हजुर हजुर।
जस राम्रै लाग्यो, खुसी लाग्यो होइन। त्यही भएर अरू ओभरअल जस अब सबै यसो भ्यू गर्दा प्राचीन समयमा सबै थालहरू के के डिफ्रेन्ट सामग्रीहरू युज गरेको त्यहाँ नि देखियो होइन। हामीले अब यस्तो थियो भन्दा नि अब आएर यस्तो रहेछ है भन्ने चाहिँ थाहा पाइयो।
ए हुन्छ सर, म पनि यसो भिडियो।
हस् ल।
म्याम अनि कस्तो लाग्यो त मासतिर?
ए धेरै रमाइलो छ नि सर, यो प्रकृतिको यस्तो सुन्दर काखमा त्यति बेलाको यो हाम्रो पुर्खाको यो जुन धरोहर छ यो चाहिँ अत्यन्त सुन्दर र रमणीय रहेछ कि सोचे भन्दा अत्यन्तै सुन्दर छ त्यो।
हो हजुर। ए हस्, ए हस्। कस्तो लाग्यो भाइहरूलाई? भाइहरू लजाउँदो रहेछ, तिमीलाई कस्तो लाग्यो? बबाल लाग्यो। ल ठिक छ, अब हामी यतातिर देखाउँदैछौँ यतातिरको दृश्य। गहिरो छ नि। गुल्मी, स्याङ्जा, पाल्पा।
स्याङ्जा जानु स्याङ्जा।
धेरै उता नजाऊ है, धेरै टाढा चाहिँ उयहाँनिरसम्म। के के रहेछ तरकारी?
त्यो मासु र अनि अलिकति कुकम्बर अनि त्यो कलिफ्लावर।
टेस्ट कस्तो छ टेस्ट?
दाइको च्यानल सब्सक्राइब गर्नु पर्यो है गाइजहरू। मिडियम।
कस्तो छ खाना? मिडियम। तिमीलाई कस्तो लाग्यो?
मलाई त मिठो लाग्यो ठिकै।
के के छ खाना कस्तो लाग्यो? मिठो लाग्यो? मिठो छ? यो तिम्रो स्कुलले मलाई पर्मिसन दिएको छ है, त्यही भएर मैले बनाएर आएको है। तिम्रो स्कुलले मलाई पर्मिसन दिएको छ क्या, मैले पर्मिसन मागेर बनाएको होइन। प्रिन्सिपल म्यामले एउटा मेमोरी नै हुन्छ, बनाउनु न राम्रोसँग भन्नुभएको क्या। त्यो चाहिहाल्छ नि, कहाँ अरूको त्यसै होइन, मिल्दैन नि, प्राइभेसी हुन्छ अनि त्यो भएर नि त।
म चाहिँ आज मासु र भात
के अरे भन न भन।
ल खाँदै रिभ्यू गर्दै गर आजको अहिलेसम्मको के अवस्था छ भनेर।
मैले चम्चा किन ल्याएको मलाई हातले।